हामीसँग अत्यन्तै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू रहेको छन्। विशेष गरी चाहिँ आज हामीले अध्यापन अनुमति पत्र सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छौँ र भिडियो स्टार्ट गरौँ। प्रश्न नम्बर 1 मा हेरौँ, नेपालमा जम्मा कति गाउँपालिका रहेका छन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ, 270वटा, 460वटा, 440वटा, 270वटा भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 2 मा हेरौँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ, पोखरा लेखनाथ, विराटनगर महानगरपालिका, ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका। प्रश्न नम्बर 3 मा हेरौँ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेको छ। यो प्रश्न नम्बर 3 मा हेरौँ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेको छ। यसमा चाहिँ अब हामीले अघि भनिसक्यौँ, काठमाडौँ महानगरपालिका सबैभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका। र प्रश्न नम्बर 4 मा हेरौँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ, गोराही उपमहानगरपालिका, ललित बिए नेपालगञ्ज उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ गोराही उपमहानगरपालिका। र प्रश्न नम्बर 5 मा हेरौँ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ, नाम्खा गाउँपालिका, यमुनामाई गाउँपालिका, राप्ती सोनाली गाउँपालिका र बुढीगङ्गा गाउँपालिका भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ नाम्खा गाउँपालिका। र प्रश्न नम्बर 6 मा हेरौँ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेको छ। यसको राइट एन्सर हजुरहरूले कमेन्ट गर्नुहोला। नम्बर 7 मा हेरौँ, आइएमआइएस भर्जन 5.1 मा थपिएको नयाँ मोडल कुन हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ, सिएएस, पिएमटी, इआई, एसआइएस भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गर्दै गर्नुहोला। र आइएमआइएसको पुरा रूप चाहिँ Integrated Education Management Information System रहेको छ। यो चाहिँ भन्दाखेरि प्रथम पटक चाहिँ 2071 जेठ 23बाट प्रयोगमा आइएको पाइन्छ। र यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ इआई। र इआई भनेको चाहिँ एजुकेसन इन इमर्जेन्सी। र प्रश्न नम्बर 9 मा हेरौँ, आइएमआइएसलाई चाहिँ विद्यालयमा प्रयोग गर्ने शिक्षा विभागले कुन मितिमा निर्णय गरे?